पालिका बहस।
आजको पालिका बहसमा बुटवल उपमहानगरपालिकाका नगर प्रमुख मेयर खेलराज पाण्डे हुनुहुन्छ। पाण्डेजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ।
अब बुटवल उपमहानगरपालिकाको कुरा गर्ने हो भने त्यहाँ निकै ठुलो उपमहानगरपालिका जहाँ चाहिँ राम्रो किसिमको सम्भावना बोकेको पनि उपमहानगरपालिका छ। अहिलेको अवस्थामा बुटवलमा जुन गणतन्त्र नेपालमा ल्याउनका निम्ति पनि बुटवलको ठुलो योगदान छ भनिन्छ। बुटवलतिर होइन धेरै हिजोका राजनीतिक परिवर्तनहरूमा पनि बुटवल साक्षी बनेको छ। तपाईँ नगरमा आइसके पछाडि के कस्ता परिवर्तन भए आज?
बुटोल पहिलेदेखि नै ऐतिहासिक कालखण्डदेखि पहाड र तराईको व्यापारिक केन्द्रको सङ्गम स्थल हो। यसको धेरै पुरानो इतिहास छ। लखनऊका नवाबहरू आएर बस्नेदेखि पाल्पाका सेनवंशी राजाहरू बस्नेसम्म र नेपाल अङ्ग्रेज युद्धमा विजय प्राप्तिदेखि लिएर स्वामीनारायण सम्प्रदायको घनश्याम पाण्डेजी आएर त्यहाँ तपस्या गरेकोसम्म बुटोलको पुरानो ऐतिहासिकता छ। तथापि हामीले यसलाई नेपालको कानुन र खरिद ऐनका कारणले जति व्यवसायको क्षेत्रमा प्रवर्धन गर्न सक्नु पर्थ्यो त्यति सकिरहेका छैनौँ। अहिले बुटोलको हाम्रो चाहना तराईको उत्पादन पहाडसम्म लाने र पहाडको हरेक उत्पादन तराईसम्म ल्याएर विदेशी बजारसम्म लाने हाम्रो चाहना थियो। तर यसलाई नेपालको खरिद ऐनले सम्भव रहन्छ। हरेक पालिकाले त्यहाँका सटरहरू, व्यावसायिक केन्द्रहरू टेन्डर गर्न नमिल्ने, उहाँहरूले चाहनुहुन्न टेन्डर गर्न। तर G2G model गर्ने फेरि नेपालको खरिद ऐनले हामीलाई त्यो बाटो दिएको छैन। हामी बुटोलबाट चाहन्थ्यौँ बुटोलदेखि कोर्ला नाकासम्मका सबै पालिकाको उत्पादनलाई बुटोलमा बिक्री केन्द्र राख्ने र तराईको उत्पादन पहाड लाने हामी यो चाहना राख्थ्यौँ। अहिले मुलुक कहाँनिर पुग्यो भने भारतका सामानहरू खरिद गरेर पहाडका गाउँ गाउँ पुगेका छन्, तर पहाडको उत्पादन तराईको बजारमा ल्याउन हामीलाई बाटो खुलेको छैन। यसका लागि नेपालको खरिद ऐन र नेपालको बजारीकरण बाधक रहेको कुरा हामीले व्यवहारमा भोगेका छौँ। र बुटोल उपमहानगरपालिकाले बुटोलदेखि कोर्ला नाकासम्मका कम्तीमा 42वटा पालिकाहरूलाई, नगरपालिका, गाउँपालिकाहरूलाई कृषिको उत्पादन र पशुजन्य मासुको उत्पादनको बिक्री केन्द्र राखेर पहाडको उत्पादनलाई तराईको बजारीकरण गर्ने हाम्रो चाहना छ। यसका लागि सङ्घीय सरकारसँग हामीले कानुन परिवर्तनका लागि बारम्बार हामी निर्वाचित भएर आएदेखि प्रयास पनि गऱ्यौँ र अहिले नेपालको खरिद ऐनले 5 वर्षका लागि टेन्डरमा दिनुपर्दा कसैले पनि 5 वर्षको लागि व्यवसाय गर्न टेन्डरमा लिने अवस्था पनि छैन। यसले गर्दा व्यवसायहरू पनि मर्कामा छन्। यो कानुन कम्तीमा पनि 15 वर्ष व्यवसायहरूलाई दिन सक्ने गरी परिमार्जन गर्यौँ भने मात्रै व्यवसायहरू स्थापित हुन सक्छन्, युवाहरू विदेश पलायन जानबाट रोकिन सक्छन्। यसको लागि उत्पादनमा प्राथमिकता दिनु र बजारीकरणलाई प्राथमिकता दिनु नै मुख्य लक्ष्य हुन सक्छ। अहिले पहाडका गाउँहरू रित्तिएका छन्, गाउँघरमा युवाहरू कोही भेटिँदैनन्, किनभने उत्पादनमा प्राथमिकता दिने हाम्रो नीति बनेन। गाउँपालिकाहरू, नगरपालिकाले गाउँ गाउँमा उत्पादनका लागि प्राथमिकता दिने, त्यसको बिक्री केन्द्र तराईका बजारलाई गराउने र तराईमा पहाडको उत्पादन बिक्री केन्द्र राखेर अनि आफ्नो देशको उत्पादनलाई हामीले प्रयोग गर्ने विधि बनायो भने मात्रै देश चाहिँ सस्टेनेबल हुन सक्छ। यसका लागि बुटोल उपमहानगरपालिकाले धेरै पटकको प्रयास गरेको छ। हाम्रो बजार भनेको पहाडको उत्पादनको बिक्रीको मुख्य केन्द्र पनि हो र तराईको उत्पादन पहाडतिर लाने मुख्य केन्द्र हो। यसरी पहाड र तराईको सङ्गमका स्थलमा बुटोलले देशभरि नमुना काम गर्न सक्ने सम्भावना छ। यसका लागि केही कानुनी अडचनहरूलाई परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो अनुरोध।
होइन, बुटवलमा सडक विस्तारदेखि लिएर पूर्वाधार निर्माणको कामहरू के कति रूपमा चाहिँ सम्पन्न भए तपाईँहरू आइसके पछाडि बुटवलका जनताले जहाँ घना बस्ती छ, धेरै नागरिकहरू बुटवलमा बस्न चाहन्छन्, उनीहरूको व्यवस्थित बसोबासको कुराहरू, सुकुम्बासीको अलिकति व्यवस्थापनका लागि बुटवल उपमहानगरपालिकाले खेलेका भूमिकाहरू कस्ता रहे?
सुकुम्बासी र अव्यवस्थितका हकमा सुकुम्बासीलाई छुट्टै पहिचान गरी राज्यले उनीहरूको व्यवस्थापन गर्नुपर्छ र अव्यवस्थितको हकमा हामीले यसलाई एउटा नीति बनाएर उनीहरूलाई अब जग्गा लाल पूर्जा दिन रोक्नु हुँदैन, चाँडोभन्दा चाँडो लाल पूर्जा दिनुपर्छ। जनताले लाल पूर्जाको लागि राजस्व तिर्न तयार हुनुहुन्छ। उहाँहरूले लाल पूर्जा नपाउँदा सम्पत्ति कर, घर बाल कर र व्यावसायिक कर गुमेको छ। हामी कहाँ झन्डै 30% हाम्रो राजस्व सुकुम्बासी र अवस्थित क्षेत्रबाट उठ्ने जुन सम्भावना छ त्यो लाल पूर्जा वितरण नगर्दा रोकिएको छ। जनताले वर्षौँदेखि ठुल्ठुला घरहरू बनाएर बस्नुभएको छ र मानिसलाई लाग्दछ काठमाडौँ सिंहदरबारबाट हेर्दा यी सुकुम्बासी हुन्, यिनलाई किन पूर्जा दिने भन्ने खालको विभेद खालको नीति छ। यस्तो खालको विभेद नीति गर्नु हुँदैन। तराईको जग्गा नापजाँच, विशेष गरी चुरेको क्षेत्रको जग्गा नापजाँच विगतमा भएन।
मानिसहरू पहाडबाट बसाइसराई गरेर बस्ती बसाले, जग्गा हकभोग भयो, घरहरू बनाउनु भयो अनि विभिन्न व्यापार व्यवसाय विदेश गएर राम्रो सम्पन्नता हुनुभयो। अब उहाँहरूलाई यिनीहरू सुकुम्बासीका यत्रा घर हुन्छन् भनेर भनिन्छ।
हो।
यो होइन, राज्यले जग्गा नापजाँच नगरेकै कारणले अव्यवस्थित जग्गाको पूर्जा दिन बाँकी रहेको हो। यो नापजाँचमा चाहिँ अब राज्यले ढिलाइ गर्नु हुँदैन। हामीले झन्डै 10,000 जति घरधुरी नापजाँच गरेका छौँ, अझै झन्डै 10,000 जति घरधुरी नापजाँच गर्न बाँकी छ। अहिले पनि सङ्घीय सरकारले पूर्जा वितरण गरौँ भन्यो भने हामी 10,000 पूर्जा तत्काल 3 महिनाभित्र वितरण गर्न सक्ने गरी तयारी गरेका छौँ। त्यस कारणले यो लाल पूर्जा वितरण गर्न हामीलाई डेलिगेसन पनि आउनुभएको छ। हामीले राज्यलाई कर तिर्छौँ, छिटो राजस्व लिइदिनु पर्यो भनेर डेलिगेसन आउनुभएको छ। हामी सम्पत्ति कर तिर्छौँ, बाल कर तिर्छौँ, व्यवसाय कर तिर्छौँ भनेर आउनुभएको छ। एउटा राज्यको नागरिक मैले कर तिर्छु, आफूले बनाएको घरको चाहिँ मैले पूर्जा पाऊँ, मैले सम्पत्ति कर तिर्छु, व्यवसाय कर तिर्छु, घरबाल कर तिर्छु भन्दा राज्य चाहिँ मुख दर्शक भएर बस्न हुँदैन, हामीले निकास दिनुपर्छ भन्ने हाम्रो चाहिँ बुटोलको भावना हो।
अब तपाईँले त्यहाँ अलिकति महत्त्वाकांक्षी परियोजनाहरू पनि अगाडि बढाउनु भएको थियो होइन? बाबामासँग नगर प्रमुख अस्पताल निर्माण गर्ने कुरा, जटिल रोगको उपचारमा सहयोगदेखि लिएर बालबालिकाहरूलाई पोषणका लागि मासिक भत्तासम्मका पनि योजनाहरू थिए। आमाको पोषणका लागि जडीबुटी र नगद 2000 को कुरा पनि थियो। आम्दा अस्पतालको स्तरोन्नति र कलेज सञ्चालन थियो। यी कामहरूमा चाहिँ कतिसम्म प्रगति हासिल गर्नुभयो अहिलेसम्म हेर्दा?
नेपालको जग्गा प्राप्तिको ऐन अत्यन्त अप्ठ्यारो भएको कारणले हरेक पालिकाले वार्ड कार्यालय बनाउन, अस्पताल बनाउन, खानेपानी बनाउन, स्वास्थ्य केन्द्र बनाउन, खेलकुद मैदान, विद्यालय बनाउन जग्गा प्राप्ति गर्न पनि 4-5 वर्ष लाग्ने यो खालको नीतिले देश चाहिँ बन्दैन। कि यी आवश्यक छैनन्, बनाउनु पर्दैन, त्यो समाजका लागि आवश्यक होइन भनेर राज्यले घोषणा गर्नु पर्यो। आवश्यक हो भने यो बनाउनु पनि बारम्बार 50औं पटक चाहिँ काठमाडौँ धाउन पर्ने यो संहिताको कुरा उठेको छ। के संहिता छ मुलुकमा? सिंहदरबार नजाइकन एउटा नगर प्रमुखले सुब्बा र खरदारको अगाडि दिनभरि नबिकिन फाइल अगाडि बढ्दैन, यस्तो पनि संहिता हुन्छ र? यो त संहिताको नाममा यो त अत्यन्त जनतालाई झन् दुःख दिने काम हो। अहिले हामीले धेरै निर्माण गर्ने यस्ता कुराहरू झुम्सा खानेपानी योजना पाल्पाको जग्गा प्राप्ति नभएर रोकिएको छ। मोतीपुर औद्योगिक क्षेत्र विवादका कारणले देशभरिमा हामीले विवाद साम्य पार्यौँ। स्थानीय सरकार आफै बसेर त्यहाँका टोल समुदाय राखेर छलफल गरेर विवाद साम्य पार्यौँ। सङ्घीय सरकार मुख दर्शक भएर बस्छ। कृषि व्यवसाय केन्द्रका लागि दुई दुई पटक रकमको चाहिँ सुनिश्चितता भयो। कालीमाटीभन्दा 3 गुणा ठुलो कृषि व्यवसाय केन्द्र बुटोलमा निर्माण गर्ने भनेर रकमको सुनिश्चितता भयो, तर जग्गा प्राप्ति हामीलाई 4 वर्ष लागिसक्यो। यस्तो खालको चाहिँ विभेद खालको नीतिले देशको विकास सम्भव छैन। त्यस कारणले स्थानीय सरकारको नगर सभा अथवा पालिका सभाको निर्णयका आधारमा जग्गा प्राप्ति गरेर जुन तत्काल गरिनुपर्ने विकासका कार्यक्रम हुन्, यस्ता कृषि व्यवसाय केन्द्र, औद्योगिक क्षेत्र, अस्पताल बनाउने कुराहरू अनि विद्यालय बनाउने कुराहरू र वार्ड कार्यालय, पालिका भवन बनाउने कुरा, खेलकुद मैदान बनाउने कुराहरू, यिनलाई फास्ट ट्र्याकबाट कम्तीमा 3 महिनाभित्र जग्गा प्राप्तिको समय दिनुपर्छ। नभए 6 महिनामा हुने कामलाई जग्गा प्राप्ति 5 वर्ष लाग्ने अनि त्यो जग्गा प्राप्ति हुँदाखेरि बजेट पनि सकिसक्ने यस्तो खालको चाहिँ जुन कानुन छ, अडचन छ हामीलाई, यसले गर्दा विकासमा हामीलाई समस्या परेको छ। अब अर्को कुरा बाबाआमासँग नगर प्रमुख कार्यक्रम भनेर वर्षमा 2 पटक हामी बाबाआमाको स्वास्थ्य चेक जाँच गर्न घर घर जान्छौँ। हामीले निःशुल्क स्वास्थ्य ल्याबको चाहिँ स्वास्थ्य चेक जाँच गर्छौँ। अब यो वर्षदेखि ज्येष्ठ नागरिकहरूलाई थेरापी पनि निःशुल्क गर्ने गरी अस्पताल निर्माण गरेका छौँ। अब ओएनएम सर्वे भएको छ, त्यसपछि डाक्टरको दरबन्दी भएपछि हामीले ज्येष्ठ नागरिकहरूको लागि थेरापी पनि गर्नेछौँ। यसरी बुटोल उपमहानगरपालिकाले बाआमासँग ज्येष्ठ नागरिकहरूलाई सम्मान हुने गरी वर्षमा 2 पटक स्वास्थ्य चेक जाँच गर्ने र हामीले सम्भव भएका औषधिहरू हामीले नै उपलब्ध गराउने निःशुल्क रूपमा र उहाँहरूको ल्याब टेस्ट गर्ने, थेरापी गर्ने यो विधि अपनाएका छौँ। बुटोलमा जन्मने बच्चाको लागि 2000 पोषण भत्ता र महिलाहरूको लागि हामीले निःशुल्क रूपमा पाठेघर स्तन क्यान्सरको स्क्यानिङ कार्यक्रम राखेका छौँ र स्वास्थ्यका क्षेत्रमा जुन 98 प्रकारका औषधिहरू निःशुल्क वितरण गर्ने नेपाल सरकारको नीति छ, त्यो कुरालाई बुटोल उपमहानगरपालिकाले हरेक वार्डमा अवलम्बन गरेको छ र हाम्रो ल्याबहरू पनि राखेका छौँ। तर अलिकति स्वास्थ्यको दरबन्दीका कारणले कतिपय ल्याबहरू बन्द गर्नु परेको छ, दरबन्दी पर्याप्त मात्रामा नभएर यी समस्याहरू हाम्रा बिचमा छन्। र अर्को मुख्य कुरा आम्दा हस्पिटललाई 300 बेड बनाउने भन्ने कुरामा अब डिपिआर तयार भएको छ। अब यसपछि हामीले केही महिनापछि अब यो डिपिआर मार्फत हामीले त्यो कामलाई सुरु गर्नेछौँ। 25 वर्षसम्म डिपिआर नभएर त्यो हस्पिटल बसेको थियो। अब यो पटक डिपिआरको काम सकिएको छ र अब निर्माणको काम सुरु हुनेछ। यसरी बुटोलले दुईटा 15 बेडको हस्पिटल, एउटा आम्दा हस्पिटललाई अपग्रेड गर्ने र सबै वार्डमा सहरी स्वास्थ्य केन्द्र निर्माण गरेर स्वास्थ्यको क्षेत्रलाई जनताको हरेक तहसम्म पुर्याउने प्रयास गरेका छौँ। यो एउटा पक्ष भयो भने
र जाँदा जाँदै अब एउटा कुरा हरेक नगरमा जोडिन्छ, स्थानीय तह नजिकको सरकार पनि हो। अब कृषि क्षेत्रको विषय र युवा स्वरोजगारका विषयहरू, अझ भनौँ बुटवलमा त दुधको धेरै माग छ। दुग्ध संस्थानहरूलाई अर्थात् चाहिँ दुधको मागलाई बढावा दिनका निम्ति त्यहाँका पशुपालक कृषकहरूलाई चाहिँ प्रोत्साहन गर्ने कुरामा तपाईँहरू अलिकति सफल हुनुभयो।
हामीले अहिले उत्पादनमा दुधलाई 3 रुपियाँ प्रति लिटर दुधमा अनुदान दिने गरेका छौँ। यो देशभरिमै सबैभन्दा बढी हो र बुटवल भनेको सम्भावनै सम्भावना रहेको सहर हो। यसमा कोही पनि आएको कर्मशील व्यक्ति खाली हात फर्किनु र निराश हुनुपर्ने ठाउँ छैन। व्यवसायको अत्यन्त ठुलो सम्भावना छ र शिक्षाका क्षेत्रमा अहिले हामीले आधारभूत विद्यालयहरूलाई बढी हामीले प्राथमिकता दिएका छौँ। हरेक आधारभूत विद्यालयका विद्यार्थीहरू विद्यालय जान चाहना राखौँ, त्यहाँ विद्यालयहरूको जुन भौतिक पूर्वाधारदेखि लिएर अरू विविध पक्ष आइसिटी ल्याबहरूदेखि लिएर लर्निङ बोर्ड डिस्प्लेहरू र आधुनिक टेक्नोलोजी र प्राविधिक विषयहरूमा आधारभूत विद्यालयदेखि नै विद्यार्थीहरूलाई चाहिँ एउटा आशा जगाउने गरी विद्यालयमा परिवर्तन गर्दैछौँ र नाम चलेका विद्यालयहरूमा प्रशस्त मात्रामा हाम्रो सहयोग रहने र आधारभूत विद्यालयलाई जुरुकै उठाउने गरी हाम्रो शिक्षाको नीतिमा हामीले परिवर्तन खोजेका छौँ। तर नेपालको शिक्षाको नीति भाषिक रूपमा पनि समस्या छ, सिपमूलक रूपमा पनि समस्या छ। हामीले छिमेकी मुलुकहरूलाई पनि हेरेर हाम्रो भोलिको व्यवसायीहरूलाई पनि जोड्ने गरी कम्तीमा पनि नेपाली अङ्ग्रेजी भाषा पढाइ हुँदै गर्दा संस्कृत, हिन्दी र चाइनिज भाषा पनि भाषिक रूपमा प्रयोग हुनुपर्छ र कक्षा 12सम्म पुग्दाखेरि विद्यार्थीहरू एउटा सिपमा दक्ष भएर आफूले भोलिका जीवनमा केही जीवन उपयोगी हुने कामहरू गर्न सक्षम हुने गरी शिक्षाको नीतिलाई परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो राय हो। हातमा सर्टिफिकेट छ, सिप छैन र सिप नभएको सर्टिफिकेटले भोलि विद्यार्थीहरूमा निराशा जगाएको छ। त्यस कारणले सिपसहितको सर्टिफिकेट शिक्षा बनाउने हाम्रो नीति हो र पहाडका र तराईका गाउँहरूलाई गुल्जार हुने गरी श्रमको क्षेत्रमा स्थानीय सरकारले लगानी गर्ने र त्यो लगानीबाट उत्पादित भएका वस्तुहरूलाई आफ्नै पालिकामा कोसेली भवन निर्माण गरेर बिक्री कक्ष निर्माण गर्ने हाम्रो अर्को लक्ष्य हो। तर यी सबै कुरामा जग्गा प्राप्ति कुरा र लगानीमा सरकारको सोच, सङ्घीय सरकारको सोच स्थानीय सरकारसँग मेल नखाने भएका कारणले कतिपय कुरामा हामीलाई कठिनाइ भएको छ। यसका लागि समग्र रूपमा हामीले लेखेर पनि पठाएका छौँ, बारम्बार रूपमा हामीले लेखेर पठाएका छौँ। यी कुरामा सङ्घीय सरकारले चाहिँ नीतिहरू खुकुलो बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, नमस्कार।